यो सानो क्लिप मैले अघि लिएको थिएँ क्या, मेरो फोनमा चाहिँ नराम्रो आयो, त्यो क्लिप काटेर रुक्मेलीहरूले हालिदिए के उसमा फेसबुकमा भनेर रुक्मेलीहरूले
नमस्कार है सबैलाई। यो एक दुई दिनदेखि म दिवंगत भएँ भन्ने जुन समाचार आइरहेको थियो, अब कतिपय साथीभाइसित फोनबाट मेसेन्जरबाट पनि म जीवित छु भनेर भने उहाँहरूले थाहा पाइसक्नुभयो। अब अहिले मैले लाइभ आएको देखेर पनि हजुरहरूले थाहा पाउनुभयो होला म अहिलेसम्म हजुरहरूको आशीर्वादले जीवित छु। अब यस्तै छ, हेर्नु न, कहिले कसको फेक न्युज आउँछ, कहिले कसको के मर्यो, कहिले के यस्तो आउँछ। अब यस्तै छ हजुर। अब कसले राख्ने हो, किन राख्ने हो, अब यो उहाँहरू अब सोच्नु पनि हुन्न कि यस्तो न्युज दिँदाखेरि उनीहरूको पनि परिवार आफन्त हुन्छन्, उनीहरूलाई ठेस पुग्छ भनेर सोचिदिनु भए यस्तो फेक न्युज नराख्दा राम्रो हुन्थ्यो, राखिदिनु भयो। जे होस् जसले राखिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद छ हजुर। अब महसुस गर्नुहोस्, अब हजुरको पनि त्यसरी कसैले फेक न्युज बनाइदियो भने त्यो हजुरलाई कस्तो महसुस हुन्छ त्यो सोच्नु होला।
तल राख्नु तल।
ल, सबैको शुभकामना आशीर्वाद पाइरहँ। अहिलेलाई म जीवित छु। धन्यवाद, शुभरात्रि सबैलाई, प्रणाम हजुर।
नमस्कार सबैजनालाई। मैले दिउँसो पनि लाइभमा आएर हजुरहरूलाई अवगत गराएको थिएँ। हिजो पनि मैले स्ट्याटस राखेको थिएँ कि जुन समाचार सम्प्रेषण भयो त्यो पक्कै पनि आफैमा निन्दनीय छ, त्यसलाई हामीले भर्सना गर्न लायकको पनि छ। किनकि मेरो दाजुमाथि अकल्पनीय चाहिँ एउटा त्यो दुर्व्यवहारको एउटा जुन शब्द हुन्छ त्यो कल्पना गर्न नसक्ने काटियो शब्द, काटियो शब्द प्रहार गर्नु कस्तो काटिदियो यार यसले, अब भएन नि अविरल के गर्छ ल। त्यसले गर्दा एकदमै दुःख लागिरहेको छ। दाजु एकदम सकुशल हुनुहुन्छ, आराम हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ र यस्तो किसिमको भ्रमको उसमा तपाईँहरू नपर्दिनुहोस्। आज हामी दाजुभाइ सँगै छौँ। दाइलाई अलिकति यता आउनलाई आग्रह गर्छु होइन। हाम्रो दाइलाई केही पनि हुँदैन, तमाम दर्शकहरूको माया पाइरहनु भएको छ, अझै पाउनुहुन्छ, अझै राम्रा राम्रा सिरियलहरूमा राम्रो राम्रो अभिनय उहाँले दिँदै जानुहुन्छ। जतिले एकदमै दुःख व्यक्त गर्नुभयो, चिन्ता व्यक्त गर्नुभयो, म र म दाइले हामी दुईजना मिलेर एकदमै त्यसको लागि के भन्ने धन्यवाद टक्राउन चाहन्छौँ। दुखित नहुनुहोस्। अहिले देश नै शोकाकुल स्थितिमा छ, हामी कोरोनाबाट आक्रान्तित छौँ भने यसै गरी सिन्धुपाल्चोक जिल्लामा त्यत्रो बाढीले धेरैको धनजनको क्षति भएको अवस्थामा हामीले यस्ता कुरामा अल्झिनु त राम्रो कुरा होइन, यस्ता किसिमको समाचार आउनु पनि राम्रो होइन। तथापि हातमा हात र साथ लिएर हामी अगाडि बढ्नु पर्ने स्थितिमा चाहिँ यस्तो समाचारले हामीलाई दुखित बनाएको छ, शुभेच्छकहरूलाई पनि दुखित बनाएको छ र दाई एकदमै स्वस्थवर्धक हुनुहुन्छ। यस्ता झुट्टा न्युजको पछि चाहिँ तपाईँहरू नलागिदिनु होला। हामी सम्बन्धित निकायमा उजुर बाजुर गरेर यसलाई सटडाउन गर्नेतिर लागिरहेका छौँ। जसले समाचार सम्प्रेषण गर्नुभयो तपाईँले क्षमा याचना माग्नै पर्छ। टिकटक बनाउने साथीहरूले पनि बुझेर मात्र आफ्नो चाहिँ भ्युर्स बढाउनको लागि होइन, सही तरिकाले आफ्नो चाहिँ त्यसलाई चाहिँ प्रयोजनमा ल्याइदिनु भएको भए राम्रो हुन्थ्यो। झुट्टा समाचारले गर्दा हामी नतमस्तक भएका छौँ, चिन्तित भएका छौँ, भावुक भएका छौँ। चोट हामीलाई धेरै नै परेको छ, मन दुखिएको छ। त्योभन्दा पनि ठुलो कुरो हामीले हाम्रो दाजु एकदमै स्वस्थ हुनुहुन्छ, ज्ञान
भिडियो क्वालिटीमा अलिकति लस भएछ नि त।
एकदम क्वालिटीमा लस भएछ।
अब भनौँ न एकदम राम्रो काम गर्न सकिरहनु भएको छ।
मैले सानो क्लिपहरू खिचेको थिएँ अनि उसले पठाइदिएको थिएँ, हजुरकोमा अझै राम्रो आएको छ मेरोमा।
जसले समाचार पठाउनु भयो कृपया एकचोटि तपाईँले चाहिँ हामीलाई भेट्नुहोस् र मेरो दाजुसित क्षमा याचना गर्नुहोस्, त्यसमै तपाईँलाई राम्रो हुन्छ, बुद्धिमत्ता हुन्छ जस्तो लाग्छ।
मेरोमा नि लस भएको छ कि यसमा नि धेरै लस भयो क्या।
र साथीहरू धेरै बेर हामी लाइभमा आइरहन सक्दैनौँ। मैले यति मात्र देखाउन खोजेको थिएँ कि मेरो आदरणीय दाजु माथि जुन किसिमको चाहिँ एउटा सिरियलको दृश्यलाई लिएर विभिन्न टीका टिप्पणी गर्दै हार्दिक श्रद्धाञ्जली लेख्नुभयो होइन, त्यो पक्कै पनि मैले भनिहालेँ निन्दनीय कुरा छ। अहिलेलाई यति भन्दै हामी यो लाइभबाट बिदा लिन चाहन्छौँ। तपाईँहरूले हाम्रो लाइभ हेरिरहनु भएको छ, कतिले म्यासेज पठाइरहनु छ, दाई दर्शन भन्नुभएको छ, मोहन लामाले नमस्कार बुवा भन्नुभएको छ होइन,
शिशिर जङ छेत्रीजीले नमस्कार भन्नुभएको छ, मोहन लामाजी उहाँले पनि नमस्कार भन्नुभएको छ।
हात गले हो,
त्यसै गरी हाम्रो नेत्र राउत तिखे, रिसानी माफको तिखे, अहिले यहाँ गोलमालको डाइरेक्टर साहब हुनुहुन्छ। गोलमाल आयो डाइरेक्टर साहब यहाँ। अनि यता हाम्रो बेगम नेपाल भटभटे माइलो, उहाँको थेगो चाहिँ गाह्रो छ भन्ने, अब यता मलाई गाह्रो पर्यो, हेर्नु न यस्तो यस्तो भइरहेछ। ल, सबैलाई धन्यवाद, सबैलाई नमस्कार। रोशन बुढाथोकी, मोहन लामा हाम्रो श्रृङ्गारको साथी हुनुहुन्छ होला, उहाँलाई पनि धन्यवाद। काफ्ले कञ्चन है, हमालज्यू, सिलसिला हमालज्यू, सबैलाई धन्यवाद छ।
सिलसिला अमलजी, सिलसिला हमालजी
ल हजुर, शुभरात्रि हजुर, धन्यवाद सिलासमा हमालज्यू, धन्यवाद धन्यवाद हजुर, जय होस् हजुर।
गुड ब्लेस you दादा भन्नुभएको छ। सिलसिलाजी thank you so much Silsila. हुन्छ, हाम्रा फेसबुकका जति पनि साथीहरू, सिलासमा हमाल हुनुहुँदछ, जति पनि साथी हुनुहुन्छ हामीलाई फेसबुकबाट हेरिरहनु भएको छ हाम्रो लाइभमा।
सिलासमा हमाल हुनुहुँदो रहेछ, गङ्गा घिमिरे।
हिजो आउन खोजेका थियौँ तैपनि यो चिजलाई हामीले त्यति नगरौँ, यो आफैमा ऊ हुन्छ। मेरीवासीका साथीहरूले पनि यसलाई केही वक्तव्यहरू निकाल्नुहोला, हाम्रो सोम धिताल सरले, यसको निर्देशक दमन दाईले भन्ने सोचेका थियौँ। तर बिहान आयो वक्तव्य, तर खैर केही छैन। धेरै मात्रामा चाहिँ रिपहरूको टिकटकमा भाइरल भएको देख्दाखेरि हामी आफैमा अलिकति चिन्तित भएका छौँ, मर्माहित भएका छौँ।
आउँदैन, यही नै अब फर्स्टमा राम्रो रहेछ, सबै कुरा आउँछ ठ्याक्कै
यसले हामीलाई दाईलाई भन्दा पनि हाम्रो सिङ्गो परिवारलाई अलिकति ठेस पुर्याएको छ।
मैले यो सानो गरेको थिएँ, बुलफिनलाई पठाएको थिएँ, यो यही ठ्याक्कै यो ठ्याक्कै फोनमा
त्यसै गरी बुवा, हाम्रो वृद्ध भएको बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति गाह्रो स्थिति। त्यसै गरी हाम्रा इष्टमित्रहरूलाई पनि र शुभेच्छक उहाँका दाजुका फ्यानहरूलाई पनि गाह्रो स्थिति बनाएको छ।
यो क्लिप भएपछि त मलाई यही काटेर
त्यसले गर्दाले तपाईँहरूलाई जतिलाई गाह्रो भयो, जतिलाई दुःख कष्ट भयो, त्यसको लागि पनि हामी सकुशल छौँ, हामीलाई केही भएको छैन भनेर दाईले भनिरहनु भएको छ।
आइफोनबाट त्यसमा भन्दा त्यसमा त क्लियर आउँदैन क्यामेरामा।
तपाईँहरू खुसी रहनुहोस्, तपाईँहरूको आशीर्वाद भगवान रूपी दर्शक हुनुहुन्छ, तपाईँको आशीर्वाद सदा सधैँ यसै गरी नै मेरो दाजुमाथि भइरहोस् भन्ने पनि कामना गर्दछु।
त्यसमा होइन, अब आउँदैन, यही नै आयो। अब अङ्कललाई पठाइदिएको कि हुँदै हुँदैन।
तपाईँहरूको माया, साथ र भगवान पशुपतिनाथको आशीर्वाद सदैव मेरो दाजुमाथि परिरहन् भन्दै अहिलेलाई हामी बिदा लिन चाहन्छौँ।
फर्स्ट is first. मलाई यो जुन मैले यो नि यो रहेको क्लिप चाहिँ पठाइदिनु
यो लाइभलाई तपाईँहरूले सक्दो सेयर गरिदिनुहोस् ताकि त्यो फेक न्युज हो भनेर हजुरहरूले भनिदिनुहोस् भन्न पनि चाहन्छु। यति भन्दै अहिलेलाई दाई एकदमै थकित हुनुहुन्छ, सुटिङबाट भर्खर आउनुभएको हो। यही मौकामा मैले तपाईँहरूको गुनासोलाई, जिज्ञासालाई लिएर दाजुलाई अगाडि राखेँ। अब दाईले केही अन्तिममा केही बोल्दै हुनुहुन्छ?
होइन, अन्तिममा भन्नाले अन्तिम कसरी हुनु, हामी भोलि भरे भोलि पनि लाइभमा आउन सक्छौँ, यो अन्तिम होइन नि।
यहाँ एकजनाले सोध्दै हुनुहुन्छ दाई, सूर्यजङ खड्काले तपाईँहरू दाजुभाइ हो भन्नुभएको छ।
हजुर हो हजुर, हामी एकदमै दाजुभाइ हो हजुर, एउटै आमाको कोखबाट जन्मेको दाजुभाइ हो।
हामी एकदम साख्य दाजुभाइ हो आज। त्यही त।
दाजुभाइ त हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी हो, तर एउटै कोखबाट जन्मेको चाहिँ भाइ उहाँ हुनुहुन्छ।
अर्को कुरा म व्यक्त गर्न चाहन्छु चाहिँ जति पनि फेसबुक हेरिरहनु भएका हाम्रा शुभेच्छक मित्रहरू, दर्शकवृन्दहरू हुनुहुन्छ, आफन्तजनहरू हुनुहुन्छ, दाइले पीडा देखिएन भन्नुहोला, पीडा छ, आफैमा पीडा बोक्नु भएको छ, तर पनि उहाँले देखाउन सक्नुहुन्न, देखाउनुहुन्न।
नानीले
कोहीको मान्छे गौण राख्ने बानी हुन्छ, त्यो गौण राख्ने प्रक्रियामा चाहिँ मेरो दाजु हुनुहुन्छ है। त्यसले गर्दाले अब हामीहरूले हुन त उहाँको अनुहार हेरेर, मेरो अनुहार हेरेर नै बुझिसक्नु भएको छ। हामीले बाहिर जति किसिमको तनाव भए पनि, भित्र जति तनाव भयो भने बाहिर हाँस्नुपर्ने बाध्यता हुन्छ। रोएर हिँडेर होइन, हाँसेर संसार जित्ने हो। त्यसैले गर्दा यो विषम परिस्थिति हामीमाथि देखा पर्यो।
राम्रो मैले चिजलाई
त्यसले गर्दाले हामीले अब यसलाई कसरी सटडाउन गर्ने भनेर हामी सम्बन्धित निकायमा म गइरहेको छु। ढिलो चाँडो कसले समाचार सम्प्रेषण गरेको त्यो व्यक्तिलाई ल्याउन सकौँ भनेर सबैजनालाई चाहिँ हामीलाई सहायता गर्नको लागि गर्छु। आज मेरो दाईमाथि जुन किसिमको एउटा पिछिलो प्रहार भयो, अर्कोमाथि पनि हुन सक्ला होइन। जिउँदै छँदा रिप लेखेको त्यो सन्देश पढ्नु पर्दाखेरि, त्यो पिक्चरहरू देख्नु पर्दाखेरि मेरो दाईलाई कस्तो मन भयो होला, त्यो तपाईँहरूले पनि सोच्न सक्नुहुन्छ, हामीले पनि महसुस गरिरहेका छौँ।
मैले पठाएको देखाउन मैले प्लिज मिसिङ।
त्यसले गर्दाले अहिलेलाई यति भन्दै हामी बिदा लिन चाहन्छौँ। बोल्ने क्रममा मैले केही नराम्रा कुराहरू बोलेको भए, मेरो दाजुले बोल्नु भएको भए, कसैको मनमा चोट पुग्ने कुरा गरिदिनु भएको भए पनि माफ गरिदिनु होला। पक्कै पनि दाइले कसैलाई पनि आजसम्म नराम्रो भन्नुभएको जस्तो लाग्दैन, दुश्मनी कोहीसित थियो जस्तो पनि लाग्दैन। दुश्मनी नहुँदा हुँदै पनि आफ्नो सस्तो प्रचारबाजीको लागि, सस्तो मनोरञ्जनको लागि, सस्तो तरिकाले, चिप तरिकाले पैसा कमाउने सपना बोकेका भाइहरूले गर्दाले आजको स्थिति यो भयो। जसले अनलाइन चलाइरहनु भएको छ उहाँलाई पनि मैले आग्रह गर्दछु कि यस्ता किसिमका झुट्टा सम्प्रेषण नगर्नुहोस् समाचारहरू, तपाईँले माफी माग्नुहोस् सुरबिर दाईलाई भेटेर, अनि मात्र तपाईँलाई हामीले माफ गर्नेछौँ। अदरवाइज तपाईँले त्यो गर्नु भएन भने म सम्बन्धित निकायमा गइरहेको छु, तपाईँलाई जसरी पनि म कानुनको दायरामा ल्याएर तपाईँलाई कारवाही गर्ने हामीले वातावरण सिर्जना गर्नेछौँ होइन। त्यसले गर्दाले तपाईँहरूले पनि सघाउनुहुन्छ, यो कुरालाई एकदमै मध्यनजर गर्नुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। कविन्द्र त्रिपाठीजीले कारवाही गर्नै पर्छ भन्नुभएको छ। पक्कै पनि धेरै शुभेच्छकहरूको, धेरै फ्यानहरूको यो किसिमको माग छ। हुन पनि सुरबिर दाइले किनै कसैको बिगार्नु भएको छ र कोहीसित दुश्मनी छ जस्तो मलाई कहिले पनि लाग्दैन। मैले मेरो त आफ्नै दाजु, उहाँको शालीनता, उहाँको मन, उहाँको विचार मैले पनि बुझेको छु भने पक्कै पनि चलचित्र कर्मीहरूले पनि बुझ्नुभयो होला, फ्यानहरूले पनि बुझ्नुभयो होला, देख्नुभएको होला। सिधा छ भन्दैमा सिधा रुखलाई त पक्कै पनि सबैले काट्न खोज्छन्, बाङ्गो रुखको त कामै आउँदैन, त्यही गरेका होलान् जस्तो लाग्छ। तर यो चाहिँ बुझ्नुपर्ने कुरा के छ भने सिधा रुख काट्दा पनि कहिलेकाहीँ आफैमाथि पनि ढल्न सक्छ, त्यो ढल्दाखेरि आफू घाइते बन्न सकिन्छ भन्ने पनि कुरा बुझ्नुहोस्। यो मैले कसैलाई पनि फेरि धम्काएको होइन, उदाहरण मात्र दिएको हो। आकाशमाथि फर्केर थुक्दाखेरि आकाशलाई थुक्नुहुन्न, तपाईँको अनुहारमा त्यो थुक आइपर्छ। त्यसले गर्दा महोदय, जुन तपाईँले सम्प्रेषण गर्नुभयो त्यो सम्प्रेषण एकदमै निन्दनीय तरिकाले गर्नुभयो। तपाईँको पनि बुवा होलान्, बुवा समानको व्यक्तिलाई यो गर्नु भनेको एकदमै मूर्ख हो, पापको काम गर्नुभयो। आफूले आफूलाई आत्मआलोचना गर्नुहोस्, माफी माग्नुहोस्। सरीभन्दा ठुलो कुरो केही पनि हुँदैन। तपाईँले सरी माग्नुभयो, आएर माफी माग्नुभयो भने तपाईँले सहर्ष रूपमा माफी पनि माग्नुहुन्छ। चलाकीपन गरेर तपाईँ भाग्न कोसिस गर्नुभयो भने तपाईँलाई कानुनको दायरामा ल्याएर तपाईँलाई हामीले दण्डित गर्न पनि पछि हट्दैनौँ। यति भन्दै अहिलेलाई बिदा लिन चाहन्छौँ। अन्तिममा अनुषा खड्का भट्टराईजीले कडाभन्दा कडा कारवाही होस्, कहिले रश्मि भट्ट कहिले को को, पक्कै पनि सही कुरा गर्नुभयो। हामीले यसलाई सरलतापूर्वक लिएका छैनौँ। आजको दिनसम्म पनि हिजो जुन घटना घट्यो आज पनि हामी यसमै एकदमै विचलित भएका छौँ। हाम्रो हरेक चिजमा डिस्टर्ब भएको छ होइन, त्यसले गर्दाले पनि हामीलाई एकदम दुःख लागिरहेको छ।
उसको मामा पनि तर यो एउटा भाइ राम्रो छ,
तपाईँहरू नआत्तिनुहोला, दाई एकदमै ठिक हुनुहुन्छ, मैले तपाईँहरूलाई देखाएको छु र सम्बन्धित निकायमा गएर मैले उजुर बाजुर गरिसकेको छु र त्यो व्यक्तिलाई मैले फेरि पनि यो लाइभबाट आग्रह गर्छु कि कृपया तपाईँले जति सक्दो चाँडो हामीलाई भेट्नुहोस् र तपाईँले आत्मआलोचना गर्नुहोस्।
सानो
सामूहिक रूपमा आत्मआलोचना गर्नुभयो भने तपाईँ एउटा सफल हुन सक्नुहुन्छ र कसैको भावना, कसैको इज्जत, कसैको मान प्रतिष्ठामाथि र जिन्दगीमाथि खेलवाड गर्नु भनेको सबभन्दा ठुलो पाप हो, सबभन्दा ठुलो अपराध हो। नेपालको संविधानले त्यो तपाईँलाई कारवाही गरेरै छोड्छ। हामी कानुनको मर्यादामा, कानुनको पालनामा रहनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा, तपाईँले अनलाइन खबर चलाउँदा पनि तपाईँले एउटा प्रतिज्ञा लिएकै हुनुपर्छ। कलम सही तरिकाले चलाउँछु भन्ने कुरा, मस्तिष्कको उपभोग सही तरिकाले गर्छु भन्ने सोच्नु भएको होला भन्दै अहिलेलाई बिदा लिन चाहन्छु। दाईलाई अलि गाह्रो भइरहेको छ, किन भन्दाखेरि टायर फिलको महसुस, किनकि अब भन्न त टायर भएको छैन भन्नुहुन्छ होइन, अब दाइले मोटरसाइकलको टायर, गाडीको टायर भन्नु होला होइन।
ए छैन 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 छैन, कहाँ त आएर
हल्का रमाइलो मुडमा पनि आएको हामी होइन, तर पनि मन दुख्दो रहेछ। हाँस्न खोज्छु म, रमाउन खोज्छु म, तर जुन किसिमको त्यो टिकटकमा देखेको हार्दिक श्रद्धाञ्जलीले भकानिदो रहेछ मन। यो झुट हो, मैले देखेको सन्देश, मैले देखेको समाचार झुट हो भन्ने लाग्दा लाग्दा पनि मनले विश्वास गर्दो रहेनछ। जसले समाचार सम्प्रेषण गर्यो, जसले टिकटक त्यस्ता किसिमका टिकटकहरू बनाइदिए, भित्रैदेखि मन कुँडिँदै आउँदो रहेछ, भक्कानिँदो रहेछ र त्यो भक्कानीय संसार सँगसँगै रिस पनि उठ्दो रहेछ। तर के गर्नु, कुकुरले टोक्यो भनेर हामीले कुकुरले टोक्न जानु त भएन होइन। कागले कान लयो भनेर कान नछामिकन कागको पछि कुद्नु पनि भएन। तर पनि यस्ता किसिमका सन्देश प्रवाह गर्ने व्यक्तिलाई हामीले, तपाईँ हामी मिलेर हातमा हात मिलाएर निरुत्साहित गर्नै पर्छ। यो राम्रो चिज पक्कै पनि होइन है। त्यसले गर्दाले तपाईहरूले पनि हामीलाई साथ दिनुभएको छ, माया दिनुभएको छ, भरोसा दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। यो सदैव हामीले पाइरहौँ। मैले भन्दा पनि मेरो आदरणीय दाजुले पाइरहन् है। म त उहाँको अनुकरण गर्ने, अनुसरण गर्ने, उहाँले देखाएको मार्ग निर्देशन अनुसार चल्ने व्यक्ति हुँ। म त सानै छु उहाँको अगाडि, बच्चै छु, त्यही भएर पनि बढी भावनात्मक बन्न पुगेँ जस्तो लाग्छ। किनकि मैले त आफ्नो अभिभावक गुमाउन सक्दिनँ नि, खोज्दिनँ नि। बुवा मुनिको बुवा हो दाजु भनेको। त्यसैले गर्दा मलाई चोट पुग्यो, मेरो परिवारलाई चोट पुग्यो र मेरा दाजुको फ्यानहरूलाई चोट पुग्यो, हाम्रा इष्टमित्रहरूलाई चोट पुग्यो, साथीभाइहरूलाई चोट पुग्यो। गलत तरिकाको समाचार आइदियो, त्यो समाचारको पछाडि नकुद्नुहोला। मेरो दाजुको आयु अझै 100 वर्षसम्म छ भन्ने कुरामा म विश्वस्त छु होइन। कामना पनि गर्छु भगवान्सित, मिल्छ भने म मेरो आयु पनि दिन सक्छु। अब हेरौँ मिल्छ कि मिल्दैन त्यो थाहा छैन, तर भगवान्सित कामना गर्छु मेरो आयु पनि मेरो दाजुलाई प्लस पोइन्ट होस् भन्दै अहिलेलाई बिदा लिन चाहन्छु। अन्तिममा शर्मिला न्युपानेजीले यस्तो महान हानिको लागि कडाको भन्दा कडा सजाय दिनुहोस् भन्नुभएको छ।
यहाँ माथि ओम प्रकाश निरोला उहाँ डाइरेक्टर साहब हुनुहुन्छ।
त्यसै गरी कोपिला पौडेलले युनिक टेन्सन हुनेले हालेको हो टिकटकमा, युनिक तेन्से भन्नेले त्यसलाई पनि कारवाही गर्नुपर्छ। मलाई एकचोटि हजुरले त्यसको ऊ खिचेर मेरो माधव पण्डित अब थाहा भइगयो, हजुरले मेरो म्यासेन्जरमा लिङ्क पनि पठाइदिनुहोस्, म उहाँहरूलाई पनि अलिकति उ गर्छु। यो राम्रो चिज होइन उहाँहरूले गर्नुभएको होइन। त्यसै गरी लक्ष्मण काफ्लेजी धेरैजना हुनुहुँदो म हेर्दैछु। विशेष त ओम प्रकाश निरोला सरले पण्डितजी डाइरेक्टर साहबलाई चिन्छु म, पण्डितजी नमस्कार भन्नुभएको छ।
उहाँ त डाइरेक्टर साहब हुनुहुन्छ। हजुर नमस्कार है, नमस्कार हजुर।
सामूहिक रूपमा चाहिँ हामीले चाहिँ हजुरलाई दर्शन गऱ्यौँ। एक हातले मोबाइल समातेको कारणले गर्दा मैले यस्तो गर्न पुगेँ, फेरि गलत समाचार तिर नजाओस्। दाई चाहिँ शालीन भएर दुई हात जोड्ने, भाइले चाहिँ पुरा दर्शन दिने भन्नु होला होइन।
होइन, मेरो हात खाली भएर नमस्कार गरेँ।
त्यसको लागि चाहिँ हो अङ्कल अब यहाँ आउँदैछ अङ्कल धेरै लामो नगर्नु न भनेर भनिरहेछन्। ओके, यति भन्दै अहिलेलाई हामीले बोल्ने क्रममा केही अशुद्ध भए क्षमा प्रार्थी छु होइन। यस्तो किसिमको सन्देश प्रवाह गर्नेलाई हामीले अघि नै भनिहाल्यौँ, कानुनी प्रक्रियामा जहाँ गइसकेका छौँ, निरुत्साहित बनाउँछौँ, तपाईँहरूको पनि साथ र सहयोग चाहियोस् भनिरहेछौँ। र दाजु जीवित अवस्थामै हुनुहुन्छ, जतिले चाहिँ हाम्रा चाहिँ रिसिभी गर्ने नै भन्छु म। अब उहाँहरूले डाहा गर्नुभयो मेरो दाजुको प्रगतिमा र यति चाँडै रिप लेखिदिनु भयो। त्यो रिप यथार्थमा परिणत छैन, त्यो तपाईँले देखेको सपना मात्र हो, सपनाको महल मात्र हो। त्यो महलको बालुवा भत्किसकेको छ र यस्ता किसिमका दुस्साहस तपाईँले कहिले पनि नगर्नुहोस् भन्दै जसले यो सन्देश लेख्नुभयो उहाँलाई मैले यो किसिमको सन्देश प्रवाह गरेको छु। तपाईँ यदि साँच्चीकै मान्छे हुनुहुन्छ भने, मानवीयता छ, मानवीयता धर्म छ भने तपाईँले सोच्न सक्नुहुन्छ र तपाईँले आत्मआलोचना गर्नुहुन्छ भन्दै अहिलेलाई बिदा लिन चाहन्छौँ। तपाईँहरूको प्रिय कलाकार सुरबिर पण्डित अहिले तपाईँहरू माझ बिदा लिन खोज्दै हुनुहुन्छ भने म पनि बिदा लिन खोज्दैछु।
हजुर सबैलाई नमस्कार, सावधानपूर्वक रहनुहोला हजुर।
हस्, नमस्कार।
यस्तो महामारीको अवस्था, बाढी पहिरोको अवस्था छ। ल सबैलाई प्रणाम, शुभरात्रि, नमस्कार।
नमस्कार हजुर, जय शिवशङ्कर।